टक्कसँगले अब रातभरि पानी आएको थियो है, कत्रो पानी आयो के कस्तो आयो भनेर हेर्नको लागि आएको छु। बबाल यत्रो यत्रो छाँगाहरू झरिरहेको रहेछ। त्यो चन्द्रा खोला, चन्द्रा खोलादेखि म पर जान्छु डाँडाखेत खोला, ढकाले खोला जान्छु होइन, बाह्रमुरे खोलाहरू कस्तो कत्रो कत्रो पानी आएको रहेछ। अब हेर्दै जाउँ। अब आइपुगेँ म यहाँ दसमुरे खोला। दसमुरे खोलामा चाहिँ के कस्तो छ भनेर हेर्दै जाँदाखेरि आमामामामा हो, कसरी तर्ने यहाँ? यता पनि बाम खतरा बाढी आइरहेको रहेछ, खतरा रहेछ खतरा, यस्तो खतरा बाढी आइरहेको रहेछ। तलबाट फिर्छु म अहिले। अनि आज यस्तो डेन्जर पानी आइरहेको रहेछ। ल अब यहाँदेखि पनि म जान्छु पर, अनि म खेत हेर्छु, खेत हेरेर फर्किन्छु। यहाँ मुनिको छाँगा लिन्छु, अनि त्यस पछाडि यहाँ बवाल आउँछ। रोडमा यसरी पानी आइरहेको रहेछ। कहाँदेखि आएको हो त यो उर्लेर? अलिकति पहिरो पनि गएछ। माथि हेर्नु त, यो त बाहुबली झर्ना भयो नि।
तेरी झलक सर्फी श्रीवल्ली।
यहाँ चाहिँ रोडमा यो पानी यसरी कुदिरहेछ, यहाँ हिँड्नै नदिने गरी बाटै ब्लक गरेर। यो पानी पो कताबाट भन्दाखेरि तल सिधै मेरो खेतमा झर्छ अब हो। अनि धानलाई असर गर्छ यो पानीले। म चाहिँ पानी पानी हिँडिरहेको छु, तर फोहोर पानीमा यहाँ अलिकति डर लागिरहेछ, यो फोहोर पानीले खुट्टालाई असर गर्ने हो कि भन्ने। अनि म अब लगभग डाँडाखेत खोला आइपुग्न लागेँ। अनि डाँडाखेत खोला, ए भिरमुनि खोला, त्यस पछाडि अनि डाँडाखेत खोला आउँछ। भिरमुनि खोलामा यस्तो खतरा छ नि, भिरमुनि खोला झन् खतरा झरिरहेको रहेछ यहाँ। यी ओहो, यो त नि सबै खेततिर फर्क्यो होला त। श्रीबल्ली त्यहाँदेखि उता पनि गएको छ, यता पनि झरिरहेको छ। पानी एकदमै बवाल आएको छ। तर हाम्रोतिर अलिकति बाढी पहिरोको खासै टेन्सन हुँदैन कि, अलि यो पहाडी भेग हो कि, अनि बाढी पहिरोको त केही बालै हुँदैन। यता यसरी यसरी झरिरहेछ भिरमुनि खोला। अब यहाँ आइपुग्यो त्यो पल्लो, फेरि डाँडाखेत खोला आउँछ। म चाहिँ हेर्दै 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 हिँडिरहेको छु, तलतिर खेतहरू भत्किरहेको रहेछ। यो डाँडाखेत खोला आइपुग्यो। अब फेरि डाँडाखेत खोलामा आइपुग्यो म चाहिँ। यहाँदेखि अब म ढकालेतिर जान्छु। डाँडाखेत खोला चाहिँ अलिक सानै रहेछ। यहाँ छ डाँडाखेत, यो सबै यो मेरो जग्गा हो, यिनीहरू चाहिँ सबै होइन रोडलाई दिएको भनौँ न यिनीहरू। अनि त्यस पछाडि यहाँ रोपाइ सोपाइ पनि गर्न छोड्यो। यहाँ डाँडाखेत खोलाको चाहिँ अब यहाँ म देखाउँछु है, लास्टै डेन्जर छ यहाँ। दामी मजा छ हौ, सरर। ए र यहाँ धानहरू चाहिँ पुरै हरियाली भइसकेको रहेछ है, हरियो फिरिसकेको छ। उतापट्टि भर्खर भर्खर रोपेको धानहरू छ। अनि यिनीहरू चाहिँ अलिक अगाडि रोपेको, लगभग एक महिना हुन लाग्यो होला। अनि अहिले यस्तो भइरहेछ, पानी राम्रैसँग चलिरहेछ। अब ए के अरे, अस्ति म यो ढुङ्गादेखि लडेर मेरो हात काटेको छ यति धेरै। यहाँ चाहिँ चुचो ढुङ्गा छ, चुचो ढुङ्गादेखि म हेर्छु सरर सरसर्ती। अहिले चाहिँ अब राम्रैसँग भइरहेछ है, पानी समयमा आइरहेको रहेछ। अनि पानी सबैतिर लागिरहेछ। भर्खर रोपेको धानहरू जरा गाँड्दैछन् र अलि अगाडि रोपेको धानहरू हरियो फिरिसकेका छन्, तलतिर सबै हरियो फिरिसकेको छ। अनि यहाँ पानीहरू राम्रै चलिरहेछ। अब म फेरि यहाँदेखि तेर्सै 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 जान्छु। उहाँ तुवालोले छेकेको ठाउँमा हो मेरो घर चाहिँ। अनि म तेर्सै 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 जान्छु। 5 मिनट काँध देखिरहेछ। ल अहिले जे जस्तो राम्रै छ सबै।
राम्रै भइरहेको रहेछ। अनि अब यसलाई गोडमेल गरेर अनि मल लाउने, त्यस पछाडि अनि धानहरू राम्रो हुँदै जानेछ। अहिले खेतहरू राम्रै तरिकाले राम्रै भइरहेछ। पानी जलथल छ, कोही अलिक ढिलो रोपेको हुनाले कोही यस्तो छ, अनि अलि चाँडो रोपेको हुनाले तलतिर तलतिर हरियो फेरिसक्यो। यो चाहिँ के भन्दा मौसमको कारणले अलिकति वर्षा समयमा ठिक टाइममा चाहिँ नआइदिएर, अब आउनु त आइरहेकै हो, त्यो बेला अब अरू अरू तलतिर तलतिर रोपिरहेको थियो। अनि अहिले पछिल्लो समयमा पानी आएको झमटमा चाहिँ यता रोपिएको हो। अनि अहिले यस्तो भइरहेछ है, सरर राम्रै छ। यता अब फेरि आइपुग्यौँ हामी पाँचमुरे खोला। घुम्दै फिर्दै म यो ठाउँ आइपुगेँ होइन। यहाँ चाहिँ यो चाहिँ मेरो अलैँची घारी। लगभग 10 वर्ष, 10-15 वर्ष अगाडि म गाउँ छोडेर उता काठमाडौँतिर बस्दाखेरि त्यो समयमा चाहिँ मैले यहाँ अलैँची, यो पुरै जङ्गल, उता पारिपट्टि पनि पुरै जङ्गल छ, त्यता सबै अलैँची लगाइदिएर गएको थिएँ। 10 वर्ष पछाडि आएर हेरेको त फलेको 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 थोरै फलेको रहेन रहेछ। एक दुई झ्याङ चाहिँ रहेछ उता तल उतातिर।